नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको दिन आउन अब जम्मा 5 महिना मात्रै बाँकी छ। समय घर्कदै जाँदा एकातिर दल दर्ता सहित निर्वाचन आयोगले तयारी तीव्र पारेको छ भने अर्कातिर सरकारले पनि रिक्त रहेका आयुक्तहरू नियुक्तिको तयारी गरिरहेको छ। यता सुरक्षा संयन्त्रहरूले पनि निर्वाचनको तयारी गर्दैछन्। मतदाताहरू पनि आगामी निर्वाचनलाई लिएर उत्साहित नै छन्, किनभने जेनजी आन्दोलनको मर्म अनुसार अब देश अगाडि बढ्नुपर्छ। अहिलेको संक्रमणकाल धेरै लामो समय रहनु हुँदैन। देशलाई बाह्य तत्व र अतिवादीहरूको चंगुलमा पर्न दिन हुँदैन भन्नेमा सबै नेपाली सचेत छन्। तर अझै पनि केही दल भने चुनावमा नजाने, उल्टै आन्दोलनमा जाने भनिरहेका छन्। खास गरी नेकपा एमाले फागुनमा तोकिएको चुनावमा भागै नलिने निर्णय गरेको छ। सरकारलाई चुनाव गराउन नसक्ने वा नचाहेको गराइहाले तापनि धाँधली रहित बनाउन नसक्ने, सरकार नै चुनाव भाड्न लागि परेको आरोप एमाले लगाइरहेको छ। तर ऊ स्वयं अन्य दलहरू निर्वाचनको तयारीमा लाग्दा यो समय सडक आन्दोलनमा जाने र चुनावमा भागै नलिने अड्डी कसेर बसेको छ। एमालेको यो निर्णयप्रति राष्ट्रपति रामचन्द्र पौडेलले समेत असन्तुष्टि जनाएका छन्। आज राष्ट्रपतिले बौद्धिक समुदायका अगुवाहरूसँग छलफल गरेका छन्। सो क्रममा उनी एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचनमा नजाने घोषणाप्रति असन्तुष्ट देखिएका हुन्। ओलीले शुक्रबार केन्द्रीय कमिटी बैठकको समापनमा सम्बोधनका क्रममा आगामी 21 फागुनका लागि तय भएको निर्वाचनमा सहभागी नहुने घोषणा गरेका थिए। एमालेको भूमिकाबारे एकछिन छलफल भयो। शीतल निवासमा भएको छलफलमा सहभागी एक अगुवाले भने, राष्ट्रपति ज्यू एमालेको हिजोको निर्णयबाट असन्तुष्ट हुनुहुन्थ्यो। छलफलमा सहभागी अर्का अगुवाले पनि एमालेको पछिल्लो निर्णयप्रति राष्ट्रपति पौडेलले असन्तुष्टि व्यक्त गरेको प्रतिक्रिया दिए। एमाले अध्यक्ष ओली बाहेकका नेताहरू भने राष्ट्रपतिसँगको भेटमा निर्वाचनमा जानुपर्ने धारणा राखेको जानकारी आफूहरूलाई दिएको छलफलमा सहभागी एक अगुवाले बताएका छन्। एमाले अध्यक्ष बाहेकका नेताहरूसँग राष्ट्रपतिले भेट्नु भएको रहेछ, उहाँहरूले निर्वाचनमै जानुपर्छ भन्नुभएको रहेछ। ती अगुवाले राष्ट्रपतिको भनाई उद्धृत गर्दै भनेका छन्। राष्ट्रपति पौडेलले ओलीकै सिफारिसमा आफूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको पनि छलफलका क्रममा बताएका थिए। उता चुनावमा नजाने ओलीको उक्त घोषणामा उपाध्यक्षहरू युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले प्रतिवाद गरेका छन्। उनीहरूले ओलीको घोषणामा फरक मत राखेपछि केही बेर हल्ला खल्ला समेत भएको थियो। यता आज शीतल निवासमा भएको छलफलमा सहभागी राजनीतिक विश्लेषक गिरिजा शर्मा वाग्लेका अनुसार राष्ट्रपति पौडेलमा निर्धारित समयभित्रमा प्रतिनिधि सभाको निर्वाचन नभए थप संवैधानिक र राजनीतिक संकट आउने चिन्ता देखिएको थियो। यस्तै छलफलमा सहभागीहरू सबैले आफ्नो धारणा राखेका थिए। संकटको घडीमा राष्ट्रपतिबाट निर्वाह भएको भूमिकाको सराहना गर्दै आगामी दिनमा पनि संविधानको दायरामा रहेर थप प्रभावकारी भूमिका निर्वाह गर्नका लागि आफूहरूले अपेक्षा गरेको बौद्धिक समुदायका अगुवाहरूको भनाइ थियो। राष्ट्रपति पौडेलले छलफलका लागि त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, राजनैतिक शास्त्रीहरू लोकराज बराल, कृष्ण खनालसँगै हरि शर्मा, गिरिजा शर्मा वाग्ले, इन्द्र अधिकारी, मुमाराम खनाल, केशव दाहाल, तुला नारायण शाह, कसमस विश्वकर्मा र उद्धव प्याकुरेललाई बोलाएका थिए। यसबीच राष्ट्रपतिले आजै शीतल निवासमा प्रधानमन्त्री, मन्त्रीपरिषदका अन्य सदस्यहरूसहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग पनि छलफल गरेका छन्। सो क्रममा उनले भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउने वातावरण बनाउन सरकार र सुरक्षा निकायका प्रमुखलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले राजनीतिक दल र आम नागरिकलाई चुनाव बारेमा आश्वस्त बनाउन आग्रह गरेका छन्। उनले शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायले प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न आग्रह गरे। यता अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पनि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने बताए। उनले पूर्ण तयारी र सुरक्षा निकायलाई चाहिने सम्पूर्ण साधन स्रोत उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताइन्। सुरक्षा निकाय प्रमुखहरूले पनि शान्ति सुरक्षा कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा निकाय सक्षम रहेको बारेमा आश्वस्त पारेका छन्। उनीहरूले विगतमा योभन्दा कठिन परिस्थितिमा पनि शान्तिपूर्वक निर्वाचन सम्पन्न गराएको स्मरण गराउँदै सुरक्षा निकाय सम्पूर्ण रूपले निर्वाचनका लागि तयार रहेको पनि बताए। छलफलमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की, अर्थमन्त्री बाहेक सबै मन्त्री, प्रधान सेनापति अशोक राज सिग्देल, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीको पनि सहभागिता थियो। यसबीच जेएनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले राजनैतिक दल खोल्ने घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर आफूहरूले राजनैतिक दल खोलेर अघि बढ्न लागेको उनले बताए। तर अहिले नै चुनावमा भने सहभागी नहुने पनि उनले बताएका छन्। उनले भने, हामी चुनावमा जाने भनेर पार्टी खोल्न लागेका होइनौँ। भिडले देश विकास हुँदैन कि एनजीओ खोल्नु पर्यो कि पार्टी नै खोल्नु पर्यो, विकल्प छैन। हामीले यो आन्दोलनलाई छाडेर जान मिल्दैन। उनले जेएनजीहरूलाई एक ठाउँमा आउन आह्वान गरे। पार्टी खोले पनि आफूहरूको बटम लाइन पूरा नभएसम्म चुनावमा नजाने उनले बताएका छन्। उनले भने, प्रत्यक्ष निर्वाचित कार्यकारी नै हाम्रो बटम लाइन हो। हाम्रो मुद्दालाई सुन्नै पर्छ। हामी चुनावमा जान भन्दा पनि संगठित भएर अघि बढ्नुको लागि पार्टी खोल्न लागेका हौं। उनले विदेशमा रहेका नेपालीले भोट हाल्ने व्यवस्था मिलाउनु पर्ने, भ्रष्टाचार अन्त्य गर्नका लागि नागरिक स्तरीय छानबिन समिति गठन गर्नुपर्ने पनि शर्त राखेका छन्। पत्रकार सम्मेलन मार्फत उनले दल घोषणा गर्ने भनिएको थियो। यद्यपि दलबारे औपचारिक रूपमा कुनै घोषणा गरिएको छैन। यसैबीच सो पत्रकार सम्मेलनमा शहीदका तर्फबाट सांकेतिक मौन प्रदर्शन गरिएको छ। मिराजको पत्रकार सम्मेलनमा एक युवा कालो चस्मा र मास्क लगाएर देखिएका थिए। उनले आफ्नो छातीमा एउटा सेतो कागजमा प्लेकार्ड बोकेका थिए, जहाँ लेखिएको थियो, मेरो आत्माले कहिले शान्ति पाउने। नजिकै ती युवाले शहीद परिवारका माग भनेर 7वटा बुदामा केही माग राखेका छन्। जेएनजी आन्दोलनमा गोली चलाउने माथि छानबिन कहिले, निशुल्क शिक्षा, उपचार साथै रोजगारीको व्यवस्था, प्रत्यक्ष राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री लगायतका माग राखेर उनी उभिएका थिए। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।